कानुनी शिक्षा भन्नाले कुन परिधिको, कुन परिभाषाको कुन परिधिभित्र राखेको छ कानुनले, यो पनि सरकारले बताइदिनु पर्छ। कानुनी शिक्षा भनिन्छ, कानुनी शिक्षा भन्नाले कुन कानुनलाई त्यहाँनिर मानिराख्नु भएको छ? समग्रमा जुरिस्प्रुडेन्सलाई हेर्नुभएको छ कि संसारभरिको कानुन त अब अमेरिकाको कानुन छ, बेलायतको कानुन छ, युरोपमा विभिन्न कन्ट्रीमा विभिन्न प्रकारका कानुनहरू छन्, इन्डियामा कानुन छ, चिनमा कानुन छ, रसियामा कानुन छ, अनेक प्रकारका सिस्टम भएका देशहरू छन्। हामीले अब युनिभर्सिटी भनेपछि संसारभरिको कानुन पढाइ हुन्छ, युनिभर्सिटी भनेपछि संसारभरिको कानुन त्यहाँ पढाइ हुने ठाउँ हो त्यो। युनिभर्सिटीको राजनीति शास्त्र भनिसकेपछि र कानुन जोडिसकेपछि संसारभरिको त्यहाँ कम्पेरेटिभ स्टडी हुन्छ। त्यहाँ जुरिस्प्रुडेन्सको न्यायपालिका पनि कम्पेरेटिभ त्यहाँ स्टडी हुन्छ, त्यहाँ त्यो अनुसन्धानमूलक संस्था पनि हो त्यो। त्यहाँ नयाँ नयाँ चिजहरू डेभलप गरिराखेको हुन्छ फेरि त्यहाँ कानुनको क्षेत्रमा संसारमा। जुरिस्प्रुडेन्सको विकास पनि मेडिकलको विकास जस्तै हो, मेडिसिनको विकास जस्तै हो नि त। किनभने झन् यो मानिसको सेन्टिमेन्टलाई बुझेर, तथ्यलाई बुझेर, फेरि आज हाम्रो सिस्टम कस्तो हो भने आँखाले देखेका भएर निर्णय गर्ने पद्धति छैन, कागजमा देखेको भएर निर्णय गर्ने पद्धति छ हाम्रो। त्यो पनि मान्नु पऱ्यो। न्यायाधीशले मेरै आँखाले देखेको त्यसले फल्नाले घटना घटेको भनेर निर्णय गर्न पाउँदैन। मेरो मिसिलमा देखियो त्यसैले प्रमाण पुग्यो मैले फैसला गरेँ भन्नुपर्छ न्यायाधीशले गर्दाखेरि हाम्रो सिस्टम त्यहाँनिर छ।